तपाई कहिले पनि असफल हुनुहुन्न जबसम्म तपाई प्रयास गर्न बन्द गर्नुहुन्न। जिनियस भनेको 1% प्रतिभा र 99% परिश्रम हो। जीवनमा कहिले पनि सफल बन्ने प्रयास नगर्नुहोस्, बरु यसको बदलामा एक मूल्यवान मानिस बन्ने प्रयास गर्नुहोस्। जीवन भनेको साइकल चलाउनु जस्तै हो। तपाईले आफ्नो सन्तुलन कायम राख्नुपर्छ। यदि राख्नु भएन भने तपाई अवश्य पनि खाडलमा पर्नुहुन्छ। विद्यार्थी भनेको तपाईले भर्नुपर्ने कन्टेनर होइन, तर तपाईले उज्यालो दिनुपर्ने टर्च हो। जब स्कुलमा सिकेका कुराहरू बिर्सिएपछि जीवनमा जे बाँकी रहेको हुन्छ त्यही कुरा नै वास्तविक शिक्षा हो। जसले कहिले गल्ती गरेको छैन उसले कहिल्यै पनि नयाँ गर्ने प्रयास गरेको छैन। एक चलाख व्यक्तिले समस्या समाधान गर्दछ, एक बुद्धिमान व्यक्तिले यसलाई व्यवस्था गर्दछ। मलाई थाहा छैन तेस्रो विश्वयुद्ध कुन हतियारले लडिनेछ, तर चौथो विश्वयुद्ध भने लाठी र ढुङ्गाले लडिनेछ। हामी सबैलाई थाहा छ कि प्रकाश ध्वनिभन्दा छिटो यात्रा गर्दछ। त्यसैले केही व्यक्तिहरू उज्यालो देखिन्छन् जबसम्म तपाईले उनीहरूको कुरा सुन्नुहुन्न। धर्म बिना विज्ञान लङ्गडो हुन्छ र विज्ञान बिना धर्म अन्ध हुन्छ। जसले सवाल गर्छ ऊ केही समयको लागि मूर्ख बन्दछ, तर जसले सवाल गर्दैन ऊ सधैँको लागि मूर्ख बन्दछ। पुरुष महिलासँग यो सोचेर बिहे गर्दछ कि उनी कहिल्यै पनि बदलिने छैनन् र महिला यो सोचेर बिहे गर्दछन् कि ऊ अवश्य पनि बदलिनेछ। अन्त्यमा दुवै निराश हुन्छन्। जो सही हुन्छ त्यो सधैँ प्रसिद्ध हुँदैन र जो प्रसिद्ध हुन्छ त्यो सधैँ सही हुँदैन। यदि तपाईँ सुखी जीवन बिताउन चाहनुहुन्छ भने यसलाई लक्ष्यमा बाँध्नुहोस्, मानिस वा वस्तुहरूसँग होइन। अरूका लागि बाँचेको जीवन मात्र सार्थक जीवन हुन्छ। बुद्धि विद्यालयको शिक्षाको उत्पादन होइन, तर यसलाई प्राप्त गर्ने आजीवन प्रयासको उत्पादन हो। म त्यो एकान्तमा बस्छु जुन युवा अवस्थामा एकदमै पीडादायी हुन्छ, तर त्यो परिपक्वतासँगै स्वादिष्ट हुन्छ। मूर्खतापूर्ण प्रयास गर्नेहरूले मात्र असम्भव चिजलाई पनि प्राप्त गर्न सक्छन्। जीवन भविष्यको लागि तयारी हो र भविष्यको लागि उत्तम तयारी भनेको यसरी बाँच्नु हो जस्तो कोही छँदै थिएन। ज्ञानको एकमात्र स्रोत भनेको अनुभव हो। मेरा लागि यी सधैँ घृणित भएका छन्। म विश्वास गर्छु कि जीवनको सरल र नम्र तरिका शरीर र दिमाग दुवै सबैका लागि उत्तम हो। गल्ती गर्नबाट बच्ने एकमात्र तरिका यो हो कि तपाई कोसिस गर्न नै छोडिदिनुहोस्। तीन महान शक्तिहरू जसले दुनियाँमा शासन गर्दछन्, मूर्खता, भय र लालच। असम्भवलाई सम्भव बनाउने एउटै मात्र तरिका भनेको त्यस असम्भव कामलाई कोसिस गर्ने प्रयास गर्नुहोस्। सारा संसारलाई लाग्दछ केही काम असम्भव हुन्छन्, तर तिनीहरूलाई थाहा हुँदैन त्यो काम त्यति बेलासम्म असम्भव हुन्छ जबसम्म कसैले सम्भव गरेको हुँदैन। जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यो हो कि तपाईले कहिल्यै पनि सवाल गर्न नछोड्नुहोस्। जहिले पनि ज्ञान यस कुरामा निर्भर गर्दछ कि तपाईले त्यो ज्ञानलाई कसरी प्रयोग गर्नुहुन्छ। यदि तपाईले ज्ञानलाई गलत प्रयोग गर्नुभयो भने त्यो जहिले पनि अज्ञान हुन्छ। जीवनको महत्त्वपूर्ण प्रश्न यो हो कि तपाईले अरूका लागि के मद्दत गर्नुभयो। एक व्यक्ति जो कहिल्यै असफल भएको हुँदैन उसले कहिल्यै पनि नयाँ गर्ने प्रयास गरेको हुँदैन। सफलता प्राप्त गर्ने सबभन्दा उत्तम तरिका भनेको तपाई जहिले पनि असफलतालाई अवसरको रूपमा हेर्नुहोस्। अवश्य पनि जीवन सकिन्छ, मेटिन्छ, तर जिन्दगी रहन्जेलसम्म उत्साह बचाएर राख्नुहोस्। यो जीवनको लागि अति नै महत्त्वपूर्ण छ। खुसी जहिले पनि तपाई के गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। त्यसैले तपाईले त्यो गर्नुहोस् जे तपाईलाई मनपर्छ र त्यो कामले संसारको भलाइ हुन्छ।
तपाई जीवनमा तब मात्र असफल हुनुहुन्छ जब तपाई हार मानेर बस्नुहुन्छ। हरेक दिन एउटा नयाँ अवसर हो। समय जीवनको सबभन्दा ठूलो शिक्षक हो। तपाईको जीवनमा जे लक्ष्य छ त्यस लक्ष्यसँग कहिले पनि सम्झौता नगर्नुहोस्। सपना देख्न जति महत्त्वपूर्ण छ त्यति नै त्यसलाई पूरा गर्न पनि जरुरी छ। यस संसारमा हर व्यक्ति कुनै न कुनै प्रतिभाको साथमा जन्मिएको हुन्छ, मात्र हामीले त्यसलाई चिन्नु र निखार्नुपर्छ। तपाईको जीवन तपाईको सोचको परिणाम हो। यदि तपाई राम्रो जीवन बाँच्नु भएको छ भने त्यो तपाईको सोचको परिणाम हो र गलत जीवन बाँच्नु भएको छ भने त्यो पनि तपाईको सोचको परिणाम हो। तपाईको साथमा जति ऊर्जा छ त्यति नै तपाईको आत्मविश्वास दृढ बन्नेछ। तपाईको सफलता जहिले पनि तपाईको सोच र तपाईको प्रयासमा निर्भर भएको हुन्छ। जो व्यक्तिले आफूलाई हारेको मान्दछ उसले हरेक ठाउँमा जहिले पनि हार्दछ। सपनालाई साकार पार्नको लागि कडाभन्दा कडा मेहनतको आवश्यकता पर्दछ। मेहनत बिना तपाई फल त पाउनुहुन्न भने कसरी सफलता पाउनुहुन्छ? कहिले पनि अरूको नक्कल गरेर जिन्दगी नबाँच्नुहोस्। आफूलाई पहिचान गर्नुहोस् र जिन्दगी बाँच्न सुरु गर्नुहोस्। हरेक व्यक्ति आफू एक हिरा हो, त्यसलाई निखार्न सुरु गर्नुहोस्। तपाईको साथमा जो छ, जे छ त्यसलाई चिन्नुहोस् र सन्तुष्ट हुन सिक्नुहोस्। सिक्नको लागि तपाईको गल्ती छ, त्यसबाट सिक्नुहोस् र जिन्दगी अगाडि बढाउनुहोस्, तर गल्तीबाट कहिले पनि नरोकिनुहोस्। हार भयो भन्दैमा कहिले पनि हार भनेको मान्दै नमान्नुहोस्। के थाहा, सफलता तपाईको एक कदम पर हुन सक्छ। मैले जसलाई सहयोग मागे ती सबैले मलाई अस्वीकार गरे। मलाई नकार गरेका मानिसप्रति म आभारी छु, किनकि ती मानिसकै कारण म आज आफ्नो खुट्टामा आफै उभिएको छु। खराब मान्छेबाट जहिले पनि टाढा बस्नुहोस्, किनकि ती मानिससँग हरेक समाधानको अगाडि केवल समस्या मात्र हुन्छ। त्यो मानिसलाई नसुन्नुहोस् जोसँग उत्तर छ, त्यो मानिसलाई सुन्ने प्रयास गर्नुहोस् जोसँग प्रश्न छ। हामीले कहिले पनि समस्याको समाधान एउटै प्रयास गरेर पत्ता लगाउन सक्दैनौँ। अज्ञानताभन्दा ठूलो शत्रु भनेको जहिले पनि अहंकार हो। जब तपाई सिक्न बन्द गर्नुहुन्छ तब तपाई मर्न सुरु गर्नुहुन्छ। जुन व्यक्तिले आफ्नो अतीतबाट सिक्दैन त्यो व्यक्तिले गल्तीलाई दोहोर्याइरहने गर्दछ। कहिल्यै पनि ती चिजलाई महत्त्व नदिनुहोस् जुन चिज तपाईलाई बिना मेहनत मिलेको छ। साँचो साइन अफ इन्टेलिजेन्स भनेको ज्ञान होइन, बरु कल्पना शक्ति हो। यदि तपाईसँग हरेक कुरालाई महसुस गर्न सक्ने र समस्यालाई बुझ्न सक्ने शक्ति छ भने तपाई सबै कुरालाई सजिलो बनाउन सक्नुहुन्छ। समस्यालाई कहिले पनि त्यही मानसिकताबाट हल गर्न सकिन्न जहाँबाट समस्या उत्पन्न भएको थियो। बदलाव प्रकृतिको नियम हो, जसले यसलाई स्वीकार गर्दैन त्यो मानिस बर्बाद हुने गर्दछ। जीवनको बारेमा सोच्ने सबभन्दा उत्तम तरिका यो हो कि तपाई यसलाई समस्या होइन, एक समाधानको रूपमा हेर्नुहोस्। मानिसको सोचले नै उसको भविष्य कस्तो हुन्छ भन्ने कुरा निर्धारण गरेको हुन्छ। जुन कुरा तपाई जान्नुहुन्न त्यो कुरा जान्नको लागि तपाई सधैँ तयार हुनुपर्छ। तपाईको लक्ष्य जति ठुलो हुन्छ त्यति नै ठुलो तपाईको प्रयास पनि हुनुपर्छ। जो व्यक्तिले आफूलाई बुझेको हुन्छ उसले पुरा दुनियाँलाई बुझेको हुन्छ। एक जहाज किनारमा मात्र सुरक्षित रहन सक्छ, तर जहाज कहिले पनि किनारका लागि बनेको हुँदैन। जब तपाई एक सुन्दरीको नजिक बस्नुहुन्छ तब तपाईलाई एक घण्टा पनि एक सेकेन्ड बराबर लाग्दछ, तर जब तपाई तातो आगोको नजिक बस्नुहुन्छ तब तपाईलाई एक सेकेन्ड पनि एक घण्टा बराबर लाग्दछ। यही नै सापेक्षताको सिद्धान्त हो। मानिसलाई थाहा छ प्रकाश ध्वनिभन्दा छिटो चल्दछ, त्यसैले केही मानिसहरू तबसम्म ब्राइट लाग्दछन् जबसम्म उनीहरू बोल्दैनन्। जब बोल्न सुरु गर्छन् तब थाहा हुन्छ ध्वनिको गति कतिसम्म रहेछ र उनीहरू कस्ता मानिस हुन्। दुनियाँ बाँच्नको लागि खतरनाक स्थान हो, ती मानिसको कारण होइन कि जो खराब छन्।
बरु ती मानिसको कारण जो यस संसारको लागि केही गर्दैनन्। मलाई डर छ कि जुन दिन विज्ञान र प्रविधिले मानिसको अन्तर्क्रियालाई जित्नेछ, त्यस दिन संसारमा मूर्खहरूको पुस्ता बढ्नेछ। यो संसार खराब मानिसबाट समाप्त हुने छैन, बरु ती मानिसबाट समाप्त हुनेछ जो केवल हेर्नेछन् र मौन बस्नेछन्। संसारमा जीवन जिउने दुई तरिकाहरू छन्। एक, सोच्नुहोस् कि संसारमा केही पनि आश्चर्यजनक छैन र दुई, सोच्नुहोस् कि हरेक कुराहरू आश्चर्यजनक छन्। बलद्वारा कहिले पनि शान्ति प्राप्त हुँदैन, बरु बुद्धि र बुझाइले शान्ति प्राप्ति हुन्छ। एक खुसी मानिस भविष्यमा धेरै बाँच्नु छ भने वर्तमानमा सन्तुष्ट हुन सिक्दछ। तपाईको स्वभाव सही भएन भने तपाईको स्वभावको कमजोरी तपाईको चरित्रको कमजोरी बन्दछ। बारम्बार एउटै प्रयास गरेर फरक फरक नतिजाको आशा गर्नु मूर्खता हो। शिक्षा भनेको तथ्यहरू सङ्कलन गर्ने माध्यम होइन। शिक्षा भनेको त हामीले सोच्ने दिमागमा निखारता ल्याउने माध्यम हो। भगवानले जहिले पनि सरल र सत्यको बाटो रोज्नुहुन्छ, तर यसलाई पत्ता लगाउन मनुष्यलाई कठिन हुन्छ। मेरो कल्पना स्वतन्त्र छ। म कलाकार जसरी जे चाह्यो त्यो सोच्न र कोर्न सक्दछु। कल्पना ज्ञानभन्दा शक्तिशाली छ। ज्ञान भन्ने कुरा सीमित छ, तर कल्पनाले संसारलाई घेरेको हुन्छ। तर्कले जहिले पनि तपाईलाई ए देखि जेडसम्म लैजानेछ, तर कल्पनाले तपाईलाई संसारको कुना कुनासम्म लैजानेछ। जो मानिस मायामा डुब्दछन् ती मानिसका लागि गुरुत्वाकर्षण जिम्मेवार हुँदैन। महान जिनियस व्यक्तिले यो स्वीकार गर्दछ कि उसलाई केही पनि थाहा छैन। कहिलेकाहीँ मानिसहरू त्यो कुरामा सबभन्दा धेरै मूल्य चुकाउँदछन् जुन कुरा सित्तैमा प्राप्त हुन्छ। कठिनाइहरूको बीचमा नै अवसर लुकेको हुन्छ, त्यसैले अवसरलाई खोजिरहनुहोस्। व्यक्तित्व सुनेर र देखेर कहिले पनि बदलिन्न। व्यक्तित्व मेहनत र कर्म गरेर मात्रै बदलिन्छ। यदि तपाईँ जीवनमा हर्ष र प्रसन्नतासँगै बाँच्न चाहनुहुन्छ भने जीवनलाई एक व्यक्ति र एक वस्तुको सट्टा एक महान लक्ष्यले बाँध्नुहोस्। प्रत्येक मानिस एक जिनियस मानिस हो, तर यदि तपाईँ एक माछालाई रुखमा चढ्ने योग्यता अनुसार तुलना गर्नुभयो भने पुरा जिन्दगी त्यो माछाले यो सोचेर बिताउनेछ कि ऊ साँच्ची नै मूर्ख छ र दुनियाँ महान छ। ईश्वरको अगाडि हामी मनुष्यहरू एक समान नै बुद्धिमान छौँ र एक समान नै मूर्ख पनि। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँका सन्तानहरू बुद्धिमान बनुन्, तब उनीहरूलाई परीहरूको कथा र कहानीहरू सुनाउनुहोस् र अझै बुद्धिमान बनुन् भन्ने सोच्नुहुन्छ भने झन बढी परीहरूको कहानी सुनाउनुहोस्। मेरो जीवनमा मेरो सिकाइको बाधा भनेको केवल मेरो शिक्षा हो। जबसम्म हामी हाम्रो सोच बदल्दैनौँ तबसम्म हामी त्यहाँ पुग्न सक्दैनौँ जहाँ हामी भविष्यमा पुग्ने सपना देख्दछौँ। जिनियस 1% ट्यालेन्ट हो र 99% हार्डवर्क हो। मेरो साथमा कुनै विशेष विलक्षण प्रतिभा छैन, म त केवल जिज्ञासु मात्र छु। कुरा यो होइन कि म धेरै स्मार्ट छु, कुरा मात्र यो हो कि म समस्यासँग धेरै समयसम्म रहन मन पराउँछु। प्रशंसाको कुदृष्टिबाट बच्ने एकमात्र उपाय भनेको मेहनत गरिरहनु हो। सबभन्दा पहिले तपाईले खेलको नियम सिक्नुहोस्, तब मात्र तपाईँ कुनै पनि खेलाडीभन्दा उत्कृष्ट खेल खेल्न सक्नुहुन्छ। अक्सर मानिसहरू भन्ने गर्छन् बुद्धिले नै मानिसलाई महान वैज्ञानिक बनाउने गर्दछ, तर उनीहरू गलत सोच्छन्, किनकि असल चरित्रले मात्र एक महान वैज्ञानिक र व्यक्ति बनाउन सक्दछ। क्रोध जहिले पनि केवल मूर्ख मानिसहरूको छातीमा बस्ने गर्दछ। प्रकृतिलाई गहिराईमा पुगेर हेर्नुहोस्, तब तपाईँ हरेक चिजलाई उत्कृष्ट ढङ्गले बुझ्न थाल्नुहुनेछ। मलाई खुसी बन्नको लागि एक कुर्सी, एक मेच, एक कचौरा फल र एक भोइलिन बाहेक अरू केही पनि चाहिँदैन। यही नै मेरो खुसी हो। जो व्यक्तिले सबभन्दा बढी पढ्दछ तर आफ्नो दिमागको प्रयोग गर्दैन, यस्ता व्यक्ति अल्छीपनको शिकार बनेर समाप्त हुन्छन्। एक चतुर व्यक्तिले समस्याको हल गर्दछ तर एक बुद्धिमान मानिस हमेसा त्यसबाट बच्ने गर्दछ। तपाईको जीवनमा आज जे पनि छ, सही होस् या गलत, त्यो दुई कारणले छ। एक, जे तपाईले गर्नुभयो र अर्को जे तपाईले गर्नु भएन। ज्ञान र अहंकारको जहिले पनि सिधा सम्बन्ध छ। जति कम ज्ञान हुन्छ त्यति ठुलो अहंकार। जति धेरै म विज्ञानको अध्ययन गर्दछु त्यति नै धेरै ईश्वरमा विश्वास गर्दछु। राज्य मानिसका लागि बनेको हो, मानिस राज्यको लागि होइन। त्यसैले राज्य हाम्रो सेवक बन्नुपर्छ, हामी राज्यको लागि दास होइन। चमत्कार आउँछ र चमत्कार हुनेछ भनेर प्रतीक्षा नगर्नुहोस्। तपाईको पुरा जीवन नै एक चमत्कार हो। एकैछिन सुन्नुस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।